नमस्कार है, नमस्कार। म मुकेश पौडेल, मेरो नाम म मुकेश पौडेल। मेरो घर चाहिँ कुस्मा, पर्वत कुस्मा, नेपाल, धौलागिरी अञ्चल, नेपाल, गण्डकी जोन है। अब सुन्नु, मैले अब संसार तपाईहरुलाई आँखा खोल्नका लागि, तपाईहरु आँखा खोल्नु भएको छैन। नेपालीहरू भनेको नेपालीहरूको कम्प्युटर पनि राम्रोसँग चलाउन नजान्ने है। नेपालीहरू भनेको सबभन्दा संसारको सबैभन्दा नेपाल भनेको एउटा गरिब देशमा पर्छ है। हुनपर्ने के थियो त भन्दा सबभन्दा राम्रो र बुद्धिजीवी हुनुपर्ने, किनभने हिन्दू धर्म भएको राम्रो र शक्तिशाली देश हुनुपर्ने र सबभन्दा राम्रो हुनुपर्ने थाहा सबैभन्दा नराम्रो, सबैभन्दा गए गुज्रेको नेपालमा संसारको सबैभन्दा वायु प्रदूषण हुने काठमाडौँमा बुद्धिको थोपो नभएर के कसरी देशको विकास गर्ने न प्रधानमन्त्रीको बुद्धि छ, न प्रधानमन्त्री चुन्ने व्यक्तिहरूको बुद्धि छ है, न नेता चुन्ने व्यक्तिहरूको बुद्धि छ। के गर्नुहुन्छ, म काङ्ग्रेसको छोरो काङ्ग्रेस, कम्युनिस्टको छोरो कम्युनिस्ट, सिद्धान्त हेरेर राम्रो नराम्रो छुट्याउन सक्ने क्षमतै छैन। गोबर गोबर गणेश है। अमेरिकनहरू बुद्धिजीवी भएको भएर तिनीहरू प्रगति गरेका हुन्, युरोपियनहरू बुद्धिजीवी भएको भएर पढे, विद्या भरे, विद्याले राम्रो बुद्धिजीवी राम्रो काम गरेर तिनीहरू बुद्धिजीवी भएर देशको विकास गरेका हुन्। नेपाली भनेको बुद्धि नभएर चोरी, भ्रष्टाचारी, ठग्ने, लुट्ने है। संसारमा के भइरहेको छ तपाईँलाई थाहा छैन है। तपाईँलाई फेसबुक हेर्ने, भिडियो हेर्ने, रमाइला रमाइला भिडियो मात्र हेर्नु। संसारमा अहिले आध्यात्मिक तहको उजागर भएको छ, सबै आध्यात्मिक तह है। अब 30% मान्छेले भगवानै मान्दैनन्, 40% मान्छेले, अनि जतिले मान्छन् म भजनै गर्न पर्दैन, भगवानलाई माया गर्न पर्दैन भन्छन्। जम्मा 10% जतिले भगवानको पक्षमा हिँडेर भगवानलाई माया गर्नुपर्छ, पूजा गर्नुपर्छ, जय जयकार गर्नुपर्छ भनेर सत्य, धर्म र न्यायको बाटो हिँडेका छन् है। अब के भइरहेको संसारमा तपाईँलाई केही छैन, भिडियो हेर्नुहुन्छ, संसारभरि मान्छे जागेका छन्, मान्छे उथल पुथल भएको छ, भूकम्पहरू ठुल्ठुला भूकम्प गएका छन्। तपाईँलाई थाहै छैन भूकम्प गएको कुन देशमा भूकम्प गएछ, के भएछ थाहा छैन, न्युज हेर्नु छैन। हेरे पनि के हेर्नुहुन्छ, नेताको भाषणहरू हेर्नुहुन्छ, मिठा मिठा तीहरू गाएका नाचेका गाएका त्यही मात्र हेरेर बस्नुहुन्छ होइन। तपाईँलाई त्यो तपाईँलाई चेतना दिएको छ, बुद्धि दिएको छ, सबै जानकारी दिएको छ। संसारभरि रमाइला रमाइला चमत्कारहरू भएका छन्, नयाँ नयाँ कुराहरू आएका छन् है। वैज्ञानिकहरूले के के हो के के आविष्कार गरेका छन्। 3D भन्ने, 3D atlas भन्ने तपाईँको फेसबुकमा आएको आइछ, युट्युबमा आएको आइछ। 3D atlas भन्ने के हो त्यो 3D atlas? तपाईँको मनले कहिले सोचिन्छ? एलियन भन्ने सोचिन्छ। एलियन भनेको के हो? एलियन भनेको के हो? केलाई एलियन भन्छन्? एलियन सेलियन केही नै होइन, त्यो देउतालाई एलियन भनेका हुन्। माथिबाट आउने यो ब्रह्माण्ड हो, यहाँ मनुष्य छन्, जनावर छन्, किराहरू छन्, नर्क छ, अनि स्वर्ग छ। अनि स्वर्गमा आउने यो भगवानले बनाउनु सृष्टिमा स्वर्ग छ, अनि स्वर्गबाट आउने देउता हुन्। ती देउताहरू घुम्न आउँछन्, अनि त्यसलाई भन्छ एलियन। तर त्यो 3D भनेको एलियन सेलियन होइन है। 3D भनेको 3D होइन, 3D D भन्न आएको, सरी 3I। 3I भनेको महादेव। यो 3I को अहिले महादेवको 3I तेस्रो आँखो, 3 भनेको 3, I भनेको आँखो, I ज्ञानबाट बुझ्ने हो यो। तपाईँले बुझ्नुहुन्न, तपाईँको क्षमता, तपाईँको बुझे बुझ्नुहुन्छ, नबुझ्ने होइन, बुझ्नेले बुझ्नुहुन्छ। आई भनेको I, I I भनेको EYI पनि आई नै हो, आई। अनि त्यो आई भनेको आँखो, तेस्रो आँखो कसको छ? महादेवको छ। महादेवले आएर जानकारी दिनुभएको छ त्यहाँ। महादेव आएर 3D, महादेवले आएर पृथ्वीमा आक्रमण गरेर आउनुभएको होइन, त्यहाँ आएर जानकारी दिएको त्यही हुनुहुन्छ। तपाईँले भगवान, तपाईँले वैज्ञानिकले भनेको पत्ताको पत्ता हेर्नुहुन्छ, कहिले ठोक्छ भनेको छ, कहिले फर्केर गएको छ भने उता उता गएको छ भने, कहिले रूप बदलो भनेको छ, कहिले पानी पऱ्यो त्यहाँ, कहिले के भनेको छ। वैज्ञानिकले बदलेको बदलै छ, अहिलेसम्म 100वटा भनिसके। तर तपाईँले त्यो 100वटै प्रत्येकचोटि ढाँटेको ढाँटे गर्दाखेरि, तिनीहरू थ्योरी बनाउँदाखेरि प्रत्येकचोटि भनेको प्रत्येकचोटि पत्ताएर हिँड्नुभएछ के। एकचोटि भनेको मिलेन, अनि अब यिनीहरूले भनेको गलत हुँदो रहेछ, तपाईँको चेतनामा आउन्न। अनि दोस्रोचोटि फेरि भन्छन् पानी पर्यो रे त्यहाँ भन्छन्, अनि पानी पर्दो रहेछ लौ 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 भन्दै हिँड्नुहुन्छ होइन। अनि त्यसपछि अनि त्यहाँ आगो बलो रे भन्नुहुन्छ, ल आगो बलो रे, आगो बलो, आगो बलो रे भन्दै हुनुहुन्छ। अनि सूर्यको पछाडि गएर घुमो रे, अनि ए लौ सूर्यको पछाडि गएर घुमेछ घुमेछ भन्छ भन्नुहुन्छ होइन। अनि पृथ्वी आएर ठोक्न ठोक्न ला भने अब ए ल ठोक्न ठोक्न ला भने सातो पुत्लो गयो तपाईँको होइन। अनि फेरि फर्केर गयो अरे, अनि लौ फर्केर गयो रे गयो रे गयो रे। अनि त्यसपछि फेरि माथि जान्छ, फेरि रूप बदलो रे, अनि रूप बदलो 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 बदलो। त्यही हो चेतना, त्यही हो। कतिचोटि झुकिनु भएछ, कतिचोटि झुकाइछन् र पनि के गर्नुहुन्छ, पछि पछि हिँड्नु भएछ होइन। तिनै वैज्ञानिकले भनेको पताउनु भएछ, तिनै फेसबुकमा हेर्नु भएछ, तिनै युट्युबमा हेर्नु भएछ, पताउनु भएछ है। कतिचोटि बनाउँदाखेरि। अनि त्यो मैले यो चाहिँ कुनमा संसारमा अहिले चारैतिर संसारमा बदलिएको छ। ठुल्ठुला भूकम्प, ज्वालामुखी फुट्या फुटै छन्। प्रकृतिले भगवानमाथि अन्याय भयो, अत्याचार भयो, मान्छेहरूले भगवानलाई बिर्से, माया गर्न छोडे, अन्याय अत्याचार भएपछि प्रकृतिले आफै विनाश ल्याएको छ। प्रकृति आफै स्वयंले, पृथ्वीले आफै विनाश ल्याउँछ है।
जब भगवानलाई अन्याय हुन्छ, भगवानप्रति अन्याय गरिन्छ नि, अन्याय अत्याचार गरिन्छ नि, तपाईँको मनमा तपाईँलाई जन्म दिने भगवानले अनि तपाईँलाई माया गर्न पर्दैन भने तपाईँको चेतना, तपाईँको बुद्धिले भगवानलाई मैले माया गर्न पर्दैन भनी आउँछ। तपाईँको छोरो, तपाईँ भगवानको सन्तान, भगवान तपाईँ आत्मा, भगवानले तपाईँलाई जन्म दिनुभएछ, अनि तपाईँको चेतनामा मैले भगवानलाई माया गर्न पर्दैन, मैले भगवानलाई पूजा गर्नु पर्दैन, जय जयकार गर्नु पर्दैन, भगवानको भक्ति गर्न पर्दैन भन्ने सोच्नुहुन्छ भने हुन्छ, एकदम तपाईँ खुसीका साथ नर्क तपाईँका लागि नर्क बनाइएको छ, जानुस् नर्क है। आँखामा हानेको छु, दिमागमा हानेको छु, अब खुलेन भने खुलेन, म चिच्चाइस भन्नुहोस् होइन, केही मतलब छैन कि मलाई चिच्चाइस भन्नु, ऊहरू तपाईँ सबै मिलेर पृथ्वीका सबै मिलेर मलाई आक्रमण गर्नु केही नि फरक पर्दैन मलाई, बुझ्नु नि। तपाईँलाई भगवानलाई माया गर भनेर भनौँ यसले, अब हामीलाई रिस उठ्यो भनेर सबै पृथ्वीका जम्मै मिलेर आक्रमण गर्नु मलाई केही नि फरक पर्दैन। सक्नुहुन्छ भने गरेर देखाउनु के बरु है, भगवानलाई माया गरेको उपलक्ष्यमा। अब तपाईँको आँखा खोलेको छु, हेर्नुहोस् बुझ्नुहोस् है। अनि त्यसपछि पृथ्वीमा सारा संसारभरि सबैतिर कता भूकम्प, ठुल्ठुला ऊहरू, सुनामी आएको छ, मान्छे मरेका छन्, रोग व्याधि आएका छन्, खाद्यान्न सङ्कट भइरहेको छ, कति देशमा कति देशमा लफडा पसेको छ। तपाईँको जेएनजी आन्दोलन के हो तपाईँलाई थाहै छैन। ए यो पहिला पहिला पनि भएको थियो, यस्तो भइरहन्छ भन्ने लागिरहेको छ तपाईँलाई होइन। संसारमा इन्डियामा के हुँदैछ, कहाँ के भइरहेको छ है, यी सबै कुराहरू मैले भिडियोमा हालेको छु, हाल्दै हाल्दै जान्छु। त्यो तपाईँले देख्नुपर्छ, बुझ्नुपर्छ र जान्नुपर्छ। अनि ए म गलत बाटोमा हिँडेको रहेछु है, म अब सही बाटोमा हिँड्छु भने आफैले जान्ने हो। तपाईँले सही बाटोमा, तपाईँलाई सही बाटोमा हिँड्न मौका दिएको छ, तर तपाईँले अब ढिलो, धेरै समय छैन, जम्मा 3-4 महिना छ है। 3-4 महिना पताउनुहुन्न तपाईँले, नपताउनुहोस् है, नपताउनुहोस्, मेरो भिडियो नहेर्नुहोस्, म को हुँ चिन्दै नचिन्नुहोस् होइन, चिन्दै नचिन्नु। तपाईँलाई मैले सत्य ज्ञान बाँडिछु कि कल्याण गरिछु कि नेतालाई भजन गरेर जय जयकार गरेर हिँड्नु भनिछु कि कुन चाहिँको भजन राम्रो हो, कुन चाहिँको जय जयकार गरेर भनिछु, कहाँ चाहिँ कसले कल्याण गरिछु, त्यो नबुझ्नुहोस् तपाईँले, बुझ्नै पर्दैन तपाईँलाई है, बुझ्नै पर्दैन। मलाई दुश्मन देख्नु, म चर्को चर्को बोलेको सुन्नु, मलाई रिस नउठ्ने बनाउनु, चर्को बोल्नु पनि कारण छ, त्यो पनि भनिछु मैले किन हो होइन। तपाईँले कान सुन्नुहुन्न राम्रोसँग, ध्यान दिएर नसुन्नु होला भनेर चर्को बोलेको म है। अनि त्यसपछि अब नबुझ्नुहोस्, नहेर्नुहोस् है। अनि संसारमा कहाँ कहाँ के के भइरहन्छ त मतलब नगर्नुहोस्, केही पनि नगर्नुहोस् है। त्यो तपाईँलाई तपाईँको हातमा मोबाइल छ, तपाईँले हेर्न सक्नुहुन्छ युट्युब, यो सब भिडियो, धर्मको अध्ययन गर्न सक्नुहुन्छ। खोइ धर्मको अध्ययन गरेको, धर्मका किताब पढ्नुभएछ कहाँ? धर्म के हो थाहा छ तपाईँलाई? किताब दिएका छन्, धर्मको बाटो हिँड्ने, खोइ त धर्मको बाटो तपाईँ हिँडेको? कतिजनालाई कति दान दक्षिणा दिनुभयो, कति डोनेसन दिनुभयो, कतिलाई सहयोग गर्नुभयो आजसम्म, के गर्नुभयो, अनि के का आधारमा जानुहुन्छ स्वर्ग? कति भगवानको माया गर्नुभयो, पूजा गर्नुभयो, भजन गर्नुभयो, अनि कसरी जानुहुन्छ स्वर्ग? जानुहुन्छ स्वर्ग? त्यसै जान्छु स्वर्ग भनेर हिँडेर हुन्छ? त्यसै पाइन्छ स्वर्ग? तपाईँले आफ्नो कर्तव्य नगरेपछि पाउँछ? कसले कसलाई, तपाईँ न्यायाधीश भएर हेर्नु, तपाईँले कसले कसलाई कहाँ के नगरिकन के दिनुहुन्छ? तपाईँले दिनु सक्नुहुन्छ कसैलाई? तपाईँलाई भगवान्ले त तपाईँ फोकटमा, सबै फोकटै फोकटमा, तपाईँले माया गर्दा फल पाउने हो। ध्यान गरेर भक्ति गर्नुहोस्, 25 थरी फल पाइन्छ। माया गर्नु के के फल पाइन्छ मलाई थाहै छैन है, म आफैलाई थाहा छैन, मलाई थाहा छ, तर जति थाहा छ त्यो पनि थाहा छैन नि त। किनभने मैले अझै माया गरेँ अझै पो पाउँथेँ कि होइन, मैले 10-15वटा फल त पाइछु माया गरे बापत, तर अझै माया गरेँ अझै पाउँथेँ कि होइन, मभन्दा तपाईँ अझै माया गर्ने सक्नु 20वटा फल पाउनुहुन्छ कि 40वटा फल पाउनुहुन्छ। भगवान्सँग जति पनि छ क्या तपाईँलाई दिनलाई, बुझ्नु हो नि। तपाईँ भगवान् दरिद्र हो, भगवान्लाई दरिद्र सोच्नुहुन्छ, दिन सक्दिनँ भने सोच्नुहुन्छ, नेताले दिन्छ, भगवान्ले दिन्न भने सोच्नुहुन्छ। बुद्धि हेर्नु त तपाईँको बुद्धि खोपडी खोपडी है, त्यही हो। त्यही भएर संसारभरि मान्छे जाग्या जागै छन्, लडाइँ भएको छ, देश देशबिच ठोकाठोक भएको छ, इजरायल, इरान, युरोपीय त्यो देशमा द्वन्द्वको वातावरण बनेको छ, विश्वयुद्ध हुँदैछ है। डोनाल्ड ट्रम्पले ठोक्न खोज्दैछ, चाइना, अमेरिका, रसिया, यी तीनजना मिलेर। यिनीहरूको शक्ति कस्तो छ भने तीनजना आगो, पानी र हावामा को कम छ, को कम छ, कोही नै कम हुन्न नि होइन। चाइनाले भन्छ म शक्तिशाली हुन्छु भन्छ है। अब यो अर्को भिडियोमा हाल्छु है, फेरि अर्को भिडियोमा हाल्छु, तपाईँको आँखा खुल्दैन, अब हालिहाल्छु म, एक मिनटै हाल्छु, हेर्नु नहेर्नु नहेर्नु, अथवा भोलि हेर्नु होला, पर्सि अब कुनै दिन हेर्नु मन लाग्छ भने हेर्नु होला, नत्र नहेर्नु होला। म हाल्छु अब के भइरहेछ, किन कसरी भनेर है त।